छोरी नेल पलिस देखाइदेऊ, नेल पलिस।
नेल पलिस देखाइदेऊ।
नेल पलिस रहेको छ गाइस। यहाँ मासु पाक्दैछ, चिकन। एभ्रिवान खै ह्याप्पी। हाम्रो प्लान यस्तो क्यान्सल भयो कि, यस्तो क्यान्सल भयो कि अब बाहिर एकछिन घुम्न जानु पर्यो भनेर सबैजना रेडी भएको। यताबाट टिपेर खाइदिउँला नि, के छ र होइन, आफ्नै छिमेकीको त हो, छिमेकी आन्टीको। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome and welcome back to my channel again. म नम्रता राई फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। सो गाइस, आज चाहिँ ह्याप्पी न्यू इयर 2082 भन्न चाहन्छु। सो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना, 2082 सालको धेरै धेरै शुभकामना। सबैको शुभ होस्, सबैको राम्रो होस्। अहिलेसम्म कतिको त राम्रै चलिरह होला, कतिको नराम्रो चलिरह होला। सो अब आउने वर्षमा चाहिँ यो आउने आजदेखि जुन लागिरहेको छ 82 साल, 2082 सालमा चाहिँ राम्रो हुनेको पनि अझै राम्रो भएर जाओस् र जुन जसको पछिल्लो वर्ष चाहिँ नराम्रो थियो उनीहरूको पनि सम्पूर्णको राम्रो होस् र मेरो पनि राम्रो होस् भन्दै सो आज चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु। नयाँ वर्षमा नयाँ लुगा लाएर म चाहिँ भ्लग सुरु गर्दैछु। अन्त खानपिन कार्यक्रमहरू पनि हाम्रो चाहिँ सबै सकिसक्यो। सो अहिले चाहिँ म अलिक ढिला भयो भ्लग स्टार्ट गर्नलाई। सो अब यस्तै हो, नयाँ वर्षमा खाने बस्ने घुम्ने डुल्ने त्यही त हो। अब हाम्रो घुम्ने डुल्ने चाहिँ कोही थाहा भएन। सो अब खाने कार्यक्रम पनि भइसक्यो, अझै बेलुका अझै बाँकी छ। हिजोदेखि सुरु भएको होला हाम्रो खाने कार्यक्रम त, किनभने हिजो न्यु इयर इभ थियो नि त। अनि सो इभ मनाउनलाई हामीले हिजो बेलुकादेखि सुरु गरेको। सो कसले कसरी मनाउनु हुँदैछ, के के खानुभयो, के के बनाउनु भयो, कता कता जानुभयो, कता कता जाँदै हुनुहुन्छ, सो कमेन्ट गर्नुहोला र हेर्दै गर्नुहोला। Stay tuned. के साह्रो मलाई नन स्टप बोलाएको बोलाइ के गाइस। म चाहिँ यहाँनिर भिडियो बनाइरहेको थिएँ, आमामा हाम्रो निनी चाहिँ नन स्टप बोलाएको बोलाइ मलाई किन होला भनेको त पानी पर्न लाग्यो अरे। यस्तो टन्टलापुर घाम लागिरहेछ, पानी पर्यो भन्नुहुन्छ हाम्रो निनीले चाहिँ। सो यस्तै भइरह। मम्मीलाई welcome. कता लुगा लाउनु भएन त?
अब लाउँछु।
ल लगाइहाल्नु नयाँ लुगा।
ए साठी
ए निनी, ओ निनी, नयाँ वर्षमा के को साग हो? नम्बर 1 दबाई रे। बाबा, नयाँ वर्षमा सबै मासु खान्छन् हाम्रो निनी र मम्मी चाहिँ। तिते साग, त्यो पनि फिरीको साग, फिरीको साग खाने। छोरी नमस्ते गरिदेऊ, नमस्ते, हाई गर, हाई हाई, ए hi.
हाई हाई गरिदिनुहोस्। Love you so much, I love you so much,
ए कस्तो नराम्रो मान्छे हौ निनी।
love you so much.
भदैनी चिरी च्याट्टै परेर कता?
हामी त डेटिङ, निनी भदैनीको डेटिङ आज।
अब छोरी नेल पलिस देखाइदेऊ, नेल पलिस।
नेल पलिस देखाइदेऊ।
ए खै खै यहाँ ममालाई यस्तो गरेर देखाऊ।
दुईटा हातको देखाइदिनुहोस्।
वाउ, नेल पलिस। छोरी ह्याप्पी new year.
हजुर, Happy new year भनिदिनुहोस्। ह्याप्पी न्यु इयर भनिदिनुहोस्।
मेरो छोरीको चाहिँ यो सेकेन्ड न्यु इयर होला सायद, सेकेन्ड न्यु इयर।
ह्याप्पी न्यु Year भनिदिनुहोस्।
पोहोरको लास्ट इयरको न्यु इयरमा चाहिँ ऊ सानो थियो,
वा, कस्तो राम्रो नाना।
3-4 महिनाको थियो। अनि अहिले चाहिँ ऊ 1 वर्ष कम्प्लिट भइसकेको छ।
खै निनीको नाना, खै निनीको नाना खै।
बा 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 बा। किन पो कसे खै लुगा के रे?
हामी के के गाउँमा जानु?
के केमा स्कुटीमा कोही हिँड्दै होला? होइन, पालो गर्नुपर्छ।
अब एकछिन यसो साथी, अहिले कहिले हामी एकछिन यहाँनिर पार्कमा घुम्न जाने प्लान भइरहेछ। यहीँ नजिकैको पार्क छ कालिका पार्क, बुढानीलकण्ठको। सो हामी त्यहाँ जान्छौँ होला एकछिनमा सबैजना। सो हेर्दै गर्नु होला है त। गन्थन मन्थन भइरहेछ त्यहाँनिर। सो अहिले चाहिँ पापड पाकिरहेछ, मेरो चाहिँ न्यु इयरको लागि पकाइ तुलाइ हुँदैछ। प्राउन पनि पाकिसकेको छ गाइस। अन्त मेरो यहाँ मासु पाक्दैछ, चिकन। तपाईँहरूको के कति पाक्दैछ कमेन्ट गर्नुहोला। नयाँ वर्ष कसरी मनाउँदै हुनुहुन्छ? न्यु इयर भाइब्स दाजु बहिनी। ल नयाँ वर्षमा हामी चाहिँ खाना खान लागेको। यता चाहिँ खानु हुँदैछ। खै ह्याप्पी न्यु इयर भनेको एभ्रीवान, खै ह्याप्पी न्यु इयर भनेको भाइ हुनुहुन्छ।
Happy new year.
Happy new year, new इयरको खाना खाँदैछौँ हामी चाहिँ अहिले।
न्यु इयरको गफ गर्छन् राति राति मान्छेहरू 1 बजेसम्म।
सो साथीहरू, तपाईँहरूको कस्तो न्यु इयर भइरहेको छ त? 2082 साल हाम्रो चाहिँ यसरी नै भइरहेछ, खाने बस्ने रमाउने फ्यामिलीसँग ग्यादरिङ भइरहेको छ। सो अब एकछिनमा चाहिँ हामी बाहिर जान्छौँ होला। तपाईँहरूको के कस्तो भइरहेको छ सम्पूर्णले मजाले मनाउनु होला। अब अहिलेसम्मको दुःख पीडाहरू सबै बिर्सेर अब आउने साल नयाँ सालको राम्रो सुरुवात गर्नुहोला हाँसी खुसी भएर। छोरी के हेर्नुभएको बेबी? सो गाइस हेर्नु न, हाम्रो प्लान यस्तो क्यान्सल भयो कि, यस्तो क्यान्सल भयो कि अब बाहिर एकछिन घुम्न जानु पर्यो भनेर सबैजना रेडी भएको। हेर्नु न यस्तो भइदियो क्या, पुरा गाडाङ गुडुङ पानी पर्ला जस्तो भयो। मौसमले एकदम च्यालेन्ज दियो। सो अब हामी चाहिँ बाहिर जान क्यान्सल, किनभने सानो बच्चाहरू छ नि त, अनि बच्चाहरूलाई लगेर अब जान गाह्रो हुन्छ, पानी पर्यो। सो त्यही भएर हामी चाहिँ अब जाँदैनौँ, यतिकै अब घुमीडुली गर्ने हो। आरम्भा को भयो? माथि मम्मी हुनुहुन्छ? ए ओ सेट। सो म चाहिँ अब एकछिन तल जानु पर्यो, अनि बाहिर जाने क्यान्सल भयो, घुम्न जाने चाहिँ। अन्त मेरो चप्पल कता गयो? मेरो छोरी चाहिँ बाहिर गएको छ क्या। सो अनि म चाहिँ बाहिर अब घुम्न जाने क्यान्सल नि ने?
अब हिँडेको पो म त
ए हिँडेको सबजना रेडी भएको जाने भनेर अब क्यान्सल भयो।
हिँडेको।
कता गयो मेरो छोरी? साइतले हो, क्यान्सल भयो गाइस।
ऊ गाडी कुदेको नि यो फुलले गरौँ भएर यता आएको हो क्या हो यो नि?
अब है होइन होला हौ, फुलले त कति नै चाहिँ गरम हुन्छ र।
त्यही भन्छ नि, कति बाक्लो छ नि फुल गर्नु हुन्छ नि।
होइन यो हाँगा पहिला यस्तो लत्रेको थियो जस्तो लागेको थियो क्या।
होइन होइन, हल्का चाहिँ लत्रेकै हो कि अनार हल्का चाहिँ लट्केकै हो, तर ओभरै फुल भएर क्या ऊ भयो, लट्केको नि त।
यो चाहिँ गाइस उसको हो क्या, के अरे अनार, अनारको बोट,
ऊ खाँदा बनाएको
अनारको बोट हो क्या। यहाँ चाहिँ मस्त फलिरह, ए फुलिरह।
फल्नु हुन्छ, भाँचिन्छ होला त यो त।
भाँचिँदैन, भाँच्यो भने यताबाट टिपेर खाइदिउँला नि, के छ र होइन।
हुन्छ
आफ्नै छिमेकीको त हो, छिमेकी आन्टीको। आउने नि। मेरो छोरी उता छ निनीसँग।
घटाएको त के किन गएछ नि त।
आज चाहिँ कति पछि मैले टिका लगाइदिएको क्या।
घटाएको त घट्दैन
के भयो अरे? कुखुरा राम्रो रहेछ त।
घटाएको साह्रै घटाएछ कि म मोटाएर हो कि।
बैगुने कलरमा अब हेर त है, यस्तो गाडाङ गुडुङ गरिरह। खै ओ पर्यो पर्यो निनी पर्यो, कहाँ जाने? म चाहिँ यतै गएँ है। लु गाइज, पानी पर्यो ल, भन्दा भन्दै पानी परि त हाल्यो है माइजू। हो ए ए यस्तो त पर्नु थाल्यो पानी। हेर्दा हेर्दै अम्बो। उफ, बाहिर नजाऊ साना। उफ, मेरो छोरी पनि रेडी भएको थियो। कहाँ जानु बेबी? पानी पऱ्यो नि त, उता नजाऊ न। कहाँ जाने ब्याग बोकेर? अँ उसको स्टाइल छुट्टै छ नि त। हाई, बाहिर नजाऊ छोरी, पानी परिरह। आऊ साना। अब पानी पर्न थाल्यो। अब यो न्यु इयर यस्तै भयो हाम्रो चाहिँ। अब फेरि पकाउने खाने बस्ने हो गाइजहरू। ठिकै छ, पानी पर्न थाल्यो बेबी। हाई साङ्केनमा साङ्कु आऊ। म अन्त मेरो छोरीलाई यति मन परेको छ कि त्यो ब्याग यति मन परेको छ कि सानालाई, मेरो भुन्चुलाई। ल भयो है, ल हिँड भित्र जाउँ, भित्र हिँड, भित्र हिँड। पापा खै? हिँड हिँड, भित्र हिँड, हिँड, हिँड्नुहोस्। यस आठ। ल ल, अब लड्छौ है त्यो साङ्लो चुट्टे ब्यागको। या अरे बेबी लड्छ नि पानी। आचु आचु अब त्यसरी खेलाउनु हुन्न साना। उन त पानी यहाँनिरको पानी खेलाउँदैछ क्या उसले। नो बेबी नो, चिसो। आचु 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 आचु, पानी पर्यो पानी पर्यो।